नमस्कार अनि हार्दिक स्वागत छ समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडस्टार 95.3 मेगाहर्ज, युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभी, अनलाइनमा www.fmredstar.com.np लगन गरेर तपाईँले हामीलाई विश्वभर सुन्न सक्नुहुन्छ। आज रेडस्टार विशेषमा म मङ्गल बास्कोटी उपस्थित भएको छु। तपाईँको माझमा हामी रेडस्टार विशेष मार्फत विभिन्न प्रस्तुतिहरू, विभिन्न एपिसोड मार्फत विभिन्न यो समाजमा भइगरेका विसङ्गति, कुरीति, कुसंस्कार, अनियमितता, भ्रष्टाचारको विरुद्धमा तीखो प्रहार गर्दै तपाईँको माझमा हामी सामग्री पस्किने गर्दछौँ। आज पनि हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 2 नगर उद्यान मोहनलाल सामुदायिक वन उपभोक्ता समूहको प्राङ्गणमा छौँ। यति बेला हामीलाई जानकारी प्राप्त भएअनुसार जुन नगर उद्यानका सचिव हुनुहुन्छ कृष्ण प्रसाद धमला, उहाँ आफ्नो कार्यकक्ष छोडेर अर्को जुन विद्युत चुलीमालिका ग्रामीण विद्युत सहकारी संस्थाको कर्मचारीको रूपमा उहाँ पनि काम गर्नुहुन्छ, यहाँ पनि काम गर्नुहुन्छ भन्ने हामीले गुनासो सुनेका थियौँ। केही जनताबाट हामीले गुनासो सुन्दा बित्तिकै आज यो स्पोर्टमा आएका छौँ। के वास्तविकता हो यो विषयमा हामी तपाईँको माझमा क्यामराम्यानलाई मसँगै आउन अनुरोध गर्न चाहन्छु। मैले अफिसमा हिँडेँ। म यो मोहनलाल सामुदायिक वन उपभोक्ता समूहको यो कार्यालय हो। कार्यालयमा सचिव कहाँ हुनुहुन्छ? उहाँलाई यहाँ कहाँ हुनुहुन्छ? उहाँ उता भने कहाँ हो?
ऊ विद्युतमा।
ए, विद्युतको कार्यालयमा हुनुहुन्छ? त्यहाँको पनि सचिव हुनुहुन्छ उहाँ? विद्युत कार्यालय। तपाईँको नाम के?
मेरो नाम जयबहादुर, चौकीदार हो।
ए, तपाईँ यहाँको चौकीदार हुनुहुन्छ। उहाँ चौकीदारले उहाँले पनि भनिसक्नुभयो उहाँ विद्युत सहकारीमा चाहिँ उहाँले काम गर्नुहुन्छ अरे। उहाँको यो कार्यकक्ष खाली छ। दर्शक महानुभाव, यहाँलाई म देखाएँ, क्यामेराम्यान राम्रोसँग देखाउनु खोजेँ। यो हो कृष्ण प्रसाद के अरे धमलाजीको हाम्रो यो कार्यकक्ष हो। मैले यहाँहरूको माझमा यति देखाएँ र अझै म फेरि उहाँको विद्युत सहकारीको कार्यकक्षमा जाँदैछु। म क्यामेराम्यानलाई फेरि त्योतर्फ जोड्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले तपाईँको माझमा देखाएका थियौँ नगर उद्यान मोहनलाल समुदायको वनको कार्यकक्षमा रहने कृष्ण प्रसाद हाम्रो धमलाजी हुनुहुन्थ्यो। त्यहाँको कार्यालयमा उहाँ सचिव हुनुहुन्छ, तर अहिले त्यहाँ खाली छ र अहिले उहाँ जुन चुलीमालिका ग्रामीण विद्युत सहकारी संस्थाको सचिव अहिले हुनुहुन्छ, उहाँ चाहिँ त्यो कार्यकक्षमा हुनुहुन्छ। उहाँसँग मैले अहिले बाहिर आउनुभएको छ, उहाँसँग कुराकानी गरेँ। कृष्णजी, यहाँलाई स्वागत छ।
मलाई त्यो इन्टरभ्यू दिन आवश्यक छैन।
किन दिन इन्टरभ्यू आवश्यकता छैन भन्नुहोस्, ल भनिदिनुहोस् हामीलाई।
होइन, तपाईँ
तपाईँले दुईटा दुईटा ठाउँमा सचिवको कार्य सम्हालिराख्नुपर्ने के हो त? के अरू पनि तपाईँ जस्तो पढे लेखेको मान्छेहरू छैन?
छ किन छैन? छ।
अनि तपाईँ दुईटा दुईटा ठाउँमा किन बसिराख्नु भएको छ भनिदिनुहोस् हामीलाई।
पहिलो नम्बरमा म कार्यालय सचिव भइरहँदा मलाई इन्टरभ्यू लिँदा हजुरहरूले पारिश्रमिक कति छ भनेर पनि प्रश्न हजुरहरूले सोध्नु पर्थ्यो मलाई पहिलो नम्बरमा, होइन?
ठिक छ, सोध्छौँ एकदमै एकदमै।
अनि मैले न्यूनतम काम कति गर्ने भन्ने पनि हो। मेरो पारिश्रमिक मैले पारिश्रमिक मलाई पुग्दैन, मैले सामान्य 10-12 हजारले मैले काम गरिरहेको छु अहिले। एक
पारिश्रमिक पुग्दैन भन्दैमा धमलाजी एउटामा 10 to 4 कार्यालय तपाईँको समय भनेको 8 घन्टा ड्युटी गर्नुपर्छ। तपाईँ एउटा कार्यालयमा बिताउनु पर्ने ठाउँमा अर्को ठाउँमा किन बिताइराख्नु भएको छ? छैन भने छोडिदिनुहोस् न, आफ्नो राइट्सको कुरा, अधिकारको कुरा हो।
यस्तो हो, मलाई कस्तो भने मलाई खान पुग्ने दिन्छ भने मैले छोड्न तयार छु। मलाई खान पुग्ने दिनुपर्छ। म शारीरिक रूपले अशक्त मान्छे हो, म शारीरिक रूपमा अशक्त मान्छे हो, म अपाङ्गता भएको व्यक्ति पनि हो, होइन? मलाई खान पुग्ने व्यवस्था गर्छ भने मैले छोडिदिने हो। मलाई आश छैन कि मलाई दुई दुई ठाउँ गरेर त्यो खानै पर्छ भन्ने छैन। म चाहिँ छोड्न पनि सक्छु, मलाई त्यस्तो केही पनि छैन। मलाई अहिलेसम्म कार्य समितिले न फिडब्याक मागेको छ कुनै पनि कार्य समितिले कि राजीनामा दिनुपर्छ भनेर पनि त्यस्तो आधिकारिक कसैले निर्णय गरेको छैन। मलाई अथोरिटी त हुनु पर्यो नि।
हामीले त्यहाँ भर्खरै मात्रै अब्जर्भेसन गर्दाखेरिमा त्यहाँको जुन सेवाग्राही हुनुहुन्थ्यो, तपाईँले विद्युत सहकारीमा काम गरिरहेको बेलामा उहाँ पर्खिनुभयो।
त्यो
यो समय भनेको तपाईँले त्यहाँ बिताउनु पर्ने हो या यहाँ बिताउनु पर्ने?
आज सार्वजनिक आज एकछिन एउटा आज सार्वजनिक बिदा हो, आज सार्वजनिक बिदा हो, फेरि पनि मैले अफिस खोलेको छु।
तपाईँले एउटा चुज गर्नुपर्ने होइन हामीले। किन खोल्नु भयो?
म किन म सेवा गराएको लागि त मैले खोल्नु पर्यो, मैले त्यही भएर मैले खोलेको। आज सार्वजनिक बिदा, उसरी मैले तपाईँको काम गर्दैन भने पनि हुन्थ्यो। आज सम्पूर्ण अफिसहरू बन्द छन्, फेरि पनि तपाईँ
ठिक छ, त्यो तपाईँले सेवा दिनुभयो, राम्रो कुरा, धमला चाहिँ एकदम राम्रो कुरा छ।
तर नियमसङ्गत नीति नियम ऐन अथवा नैतिकताको आधारमा पनि दुईटा ठाउँमा काम गर्न पाइन्छ अथवा एउटामा 8 घन्टा ड्युटी गर्नुपर्ने ठाउँमा अर्को पार्ट टाइम जस्तो निकालेर अर्को ठाउँमा काम गर्ने नीति नियम छ कतै?
मलाई कस्तो भने त्यही त नि, अब यो तपाईँ मलाई पहिलोचोटि सोध्दै हुनुहुन्छ। मैले अहिलेसम्म दुई ठाउँमा जागीर गरेको मेरो करिब करिब 8-10 वर्ष भयो। जहाँसम्म यो सामुदायिक वन अलग भयो त्यहाँसम्म मैले दुइटैमा जागीर गरिरहेको छु। मलाई यो पहिलो प्रश्न आउँदैछ, कताबाट आयो मलाई थाहा भएन। म नै यो नियमले के छ मलाई थाहा छैन।
के मिल्छ त?
म 4-5 हजार 4-5 हजारमा दुई ठाउँमा काम गर्थेँ, 7-8 हजार रुपियाँ मन्थली कमाउँथेँ र छु पनि। भने मैले त्यति काम गर्दा कसैले के हुन्छ भने मैले एक ठाउँमा रिजाइन दिन्छु, राजीनामा दिन्छु, त्यो ठुलो कुरै भएन। यो तपाईँहरूले बोलिरहनु पर्ने भनिरहनु पर्ने कुरै भएन। कार्य समितिले माग्छ मैले दिन्छु, त्यो मैले चुज गर्छु कता छोड्ने कता बस्ने, त्यो मेरो आफ्नो मेरो पनि राइटको कुरा होला होइन।
एकदम एकदम।
मैले जता मलाई मन लाग्छ म उता बस्छु, उता बाँकी छोड्छु। त्यो हजुरहरू पनि यसरी आउन भन्दा पनि मलाई कार्य समितिले भन्यो भने तपाईँ त्यहाँ दुईतिर भयो यो गर्न सक्नुहुन्न, कुनै मलाई कुनै केही भनेको छैन।
ए तपाईँलाई अहिलेसम्म कार्य समितिले कुनै त्यस्तो एउटा निर्णय नै भएको छ भन्ने सुनिन्छ नि, निर्णय विद्युत सहकारीले मजाले निर्णय गरेको छ, तपाईँले छोड्नुपर्ने भन्ने निर्णय गरेको छ भन्ने सुनिन्छ,
खै त्यो निर्णय त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ, खै थाहा भएन कसले निर्णय लेखेछ, कहिलेको बैठक हो त्यो मलाई थाहा भएन। त्यो वास्तविकता छ, निर्णय छैन। कहिले कहिले कहाँ निर्णय गरेछ त्यो आधिकारिक रूपमा हेरौँ, हेर्नुहोस्, त्यस्तो छैन, त्यस्तो छँदै छैन।
अहिलेसम्म गरेको छैन।
हेरौँ अहिले त्यस्तो म कार्य समितिले राजीनामा माग्यो भने मैले राजीनामा दिने हो।
के गर्नुहुन्छ अब?
एक ठाउँ मलाई जहाँ चुज लाग्छ म छोड्छु, म विद्युत पनि छोड्न सक्छु या वन पनि छोड्न सक्छु, मलाई त्यस्तो केही पनि छैन। तर मलाई
आफूलाई गल्ती आफूलाई छ नि, तपाईँ जस्तै पढे लेखेका युवाहरू छन् अहिले, एउटा सुन, बेरोजगारीको अवस्था छ, बेरोजगार ठिक छ,
यति नै एकदम एकदम ठिक नै, मलाई त्यति भनिरहनु परेन। मलाई प्रष्ट रूपमा के हो भने मलाई त्यो म दुई ठाउँमा गरेर कि मैले पुरै आफै मात्रै हुनुपर्छ भन्ने मेरो कन्सेप्ट होइन। मलाई चाहिँ
तर 8 वर्षबाट गरिराख्नु भएको छ तपाईँ सबै
8 वर्षमा सर 2-2 हजार 3-3 हजारले गरेर त कार्य समितिले राख्दा पार्ट टाइममा मलाई राखेछ होइन। त्यो मैले के त फुल स्यालेरी
किन विद्युतमा फुल समय हुँदैन, सामुदायिक वनमा हुँदैन, के छ?
फुल समय हुँदैन, फुल समय थिएन पहिला। अहिले केही होला, अहिले अब यो नगर उद्यान बृहत नगर उद्यानमा जान्छ, अहिले मैले फुल समय पनि दिनुपर्छ होला। तर तपाईँको विगतको दिनमा वनहरूमा त्यस्तो कामै थिएन, तपाईँको टुक्रिएको वन थियो, विभाजित वन थियो, अनि तपाईँको त्यहाँ त्यस्तो खासै काम थिएन। मैले मजासँग दुईवटा दराज एक ठाउँमा राख्थेँ, काम गर्थेँ, दुईवटा टेबल मजासँग राख्दा एउटै राखेर त्यो अफिस पनि एउटै थियो, फेरि अफिस पनि एउटै थियो, सामुदायिक वनको अफिस पनि एउटै थियो।
मजाले दुईटा अफिसलाई एउटै ठाउँमा आएको मजाले काम गर्नुहुन्थ्यो।
अहिले मात्रै अलग भयो, दुईवटा अफिस एउटैमा थियो।
सेवा
मलाई निर्णय गर्छ भने कुनै समितिले निर्णय गर्छ तपाईँ सक्नुहुन्न, तपाईँसँग समय भएन भने निर्णय गर्छ भने मैले छोडिदिने, त्यस्तो केही पनि छैन मलाई, केही छैन। तर मेरो आग्रह यति हो कि कमसेकम न्यूनतम मान्छेलाई आधारभूत आवश्यकता परिपूर्ति हुन्छ कि हुँदैन। दुई नै एकछिन न्यूनतम मैले एकछिन मेरो
न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने हेतुले दुईटा दुईटा ठाउँमा सबै मेरै भन्न त मिलेन नि त,
एकछिन न्यूनतम पुगेन भने मान्छेले अर्को, मैले यहाँ छोडेँ भने मैले कहाँ अर्को पनि गर्न सक्छु, पार्ट टाइममा मैले अरू पनि गर्न सक्छु।
गर्नु पर्यो। ठिक सक्नुहुन्छ,
मैले 10 to 4 दिने हो, त्यहाँभन्दा आउट समय मसँग अरू पनि छ।
सक्नुहुन्छ एकदमै, तर 10 to 4 भित्रै काम गरिराख्नु भएको छ नि दुईटै ठाउँमा।
म पनि तपाईँको एकछिन म पनि हजुर जस्तै बोलेर पनि खान सक्छु भन्ने मसँग त्यो खुबी पनि छ। म मतलब यहाँ छोड्ने बित्तिकै मलाई के 10देखि 4 बजीसम्म मलाई साँझको 2 घन्टा मात्रै समय दिनुपर्छ भने जस्तो तपाईँको अपाङ्ग मुभमेन्टमा पनि मैले काम गर्न सक्छु, अहिलेसम्म गरिरहेको छु मैले, त्यहाँ पनि मैले केही पाउँछु होला भने मैले यो यहीँ छोड्नुपर्छ, यहीँ रहिरहनुपर्छ भन्ने मेरो त्यो कन्सेप्ट छैन। म 2 घन्टा मात्रै अन्त समय दियो भने नि म त्यो बराबरको कमाइ पनि सक्न सक्छु र मतलब म कि यहाँ छोडेर अन्त भने कहीँ हुन सक्छ, त्यस्तो केही छैन मलाई।
कार्य समितिले निर्णय गर्न बित्तिकै तपाईँले छोड्नुहुन्छ।
म बस त्यो पक्का बकाइदा कुनै पनि कार्य समितिले निर्णय गर्छ तपाईँ त्यो सक्नुहुन्न, तपाईँसँग समय भएन, मलाई समय भएन भनेर भन्छ भने कि मैले समय भ्याइरहेको छु, मैले काम गरिरहेको छु भने अब त्यो झिक्न नै छ भने त्यसरी म तयार छु, त्यसमा ओके, एकदम ओके, ठिक।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीले तपाईँको माझमा जुन लम्की चुहा नगर उद्यान मोहनलाल सामुदायिक वनका सचिव र चुली मालिका कार्यालय सचिव हुनुहुन्छ, उहाँ कार्यालय सचिव हुनुहुन्छ र यतातिर तपाईँको चुली मालिका ग्रामीण विद्युत सहकारी संस्थाको व्यवस्थापक तथा प्रबन्धक उहाँ नै हुनुहुन्छ।
सचिव होइन सर, एकछिन पत्रकार मिलाएर बोलाइदिनु है, कार्यालय प्रमुख भनिदिनुहोस्।
दुईटैमा जिम्मा उहाँले लगिराख्नु भएको छ। हामीले उहाँसँग कुराकानी गर्दा आफ्नो आवश्यकता परिपूर्तिको लागि दुई दुई ठाउँमा काम गरेको र अब कार्य समितिले यदि निर्णय गर्छ भने दुईटामा एउटा छोड्न तयार छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। हामी तपाईँको माझमा जुन नगर उद्यान मोहनलाल सामुदायिक वनका सचिव पनि हामीसँग हुनुहुन्छ, यो विषयमा हामी तपाईँको माझमा उहाँसँग कुराकानी गर्छौँ।
स्नेहजित होइन होला, यति बेला ठ्याक्कै बिल बुझ्नु
आउनुहोस्,
10-12 हजारमा।
यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ लम्की जुन चुवा नगरपालिका वडा नम्बर 2 अन्तर्गत नगर उद्यान मोहनलाल सामुदायिक वनको सचिव हुनुहुन्छ तपाईँ। तपाईँको कार्यालयमा काम गर्ने जुन कार्यालय प्रमुख हुनुहुन्छ अर्को ठाउँमा पनि काम गरिराख्नु भएको छ, एकै समयमा दुईटा अफिसमा काम गरिराख्नु भएको छ। यहाँलाई जानकारी छ कि छैन?
जानकारी छ।
के नियम सम्मत नीतिगत रूपमा पाउँछ यस्तोले पाउन?
अब यो नीतिगत कुराहरू त हामीलाई थाहा भएन, थाहा पनि छैन, त्यति अध्ययन गर्न पनि पाइएको छैन भनौँ। खास त पाइँदैन होला जस्तो लाग्छ। तर अब कुरा के हो भने श्रमसँग सम्बन्धित कुरा पनि हुन्छ। जतिले मान्छेलाई खाना पुग्छ, लाउन पुग्छ एउटा कर्मचारी राखिसकेपछि त्यतिले पुगेन भने मान्छे गलत बाटोबाट फेरि आम्दानीका स्रोतहरू पत्ता लगाउने गर्छ। हामीले अब अनुभवको आधारमा, उहाँलाई दक्षता सिपको आधारमा सहकारी के अरे विद्युत सहकारीले कसरी राख्यो त्यो त उहाँको आफ्नो पहिलेदेखि राखेको थियो। हामीले सामुदायिक वन एकीकृत भइसकेपछि, गठन भइसकेपछि, संयुक्त भइसकेपछि क्षमता र योग्यताको आधारमा हामीलाई चाहिने व्यक्ति पनि र हामीले प्रायोरिटी दिनुपर्ने व्यक्ति पनि भयो हुनाले अब विकलाङ्गहरू, विपन्न वर्गका मान्छेहरूलाई रोजगारी दिनुपर्ने, स्वरोजगार त्योमा लगाउनु पर्ने भयो हुनाले र उहाँले काम गरिआएको उहाँलाई हटाउन पनि नमिल्ने फेरि कानुन त, अनि त्यसो भए हुनाले उहाँलाई प्राथमिकता दिएको हो। अब यसमा अरू खासै केही छैन।
जस्तो अब बेरोजगार, विपन्न, आर्थिक अवस्था कमजोर भएका मान्छे अरू पनि थिए होलान्, उहाँलाई नै पहिलो प्राथमिकता दिनुभयो, ठिक छ। तर अर्को ठाउँमा काम गर्दै हुनुहुन्छ, 10 to 4 एउटामा बिजी हुनुहुन्छ भने अझ उहाँलाई नै 10 to 4कै मुताबिक अर्को ठाउँमा राख्नु गलत त हो नि।
नै यसो हो, अब गलत र सही त हुनसक्छ त के होला, तर हामीले सोच्दाखेरि अब दुई ठाउँमा अफिस पनि टाढा नभएको र एउटामा 5,000 अर्कोमा 7,000 गरेर सातमा 12,000ले एउटा गुजारा गर्न पनि सकिने हुन्छ। फेरि अरू अरू अब यो हामी सम्पन्नताको स्तरीकरणको आधारमा हेर्ने हो भने अति विपन्न वर्ग भन्छौँ। अति विपन्न भनेका त फेरि शारीरिक विकलाङ्गहरू पनि पर्छन्, अनि तिनीहरूलाई पनि एडजस्ट गर्नलाई अब एउटा मान्छेलाई हटाएर अर्को मान्छे ल्याउनु पर्दा पनि कुरो उयो हुने र हाम्रो सामुदायिक वनको उद्देश्य अनुसार, लक्ष्य अनुसार पनि विपन्न गरिब मान्छेहरूलाई राख्नुपर्ने भयो हुनाले एकल महिला, दलित, जनजाति त्यस्तो खालको राख्नुपर्ने र अनुभवको आधारमा हामीले अर्को विज्ञापन खोल्यौँ भने त फेरि अनुभवको आधारमा आउँछ, त्यसको लागि प्रतिस्पर्धा हुन्छ, त्यहाँ विपन्न नआउन सक्छ। यसरी हामीले छानेर ल्यायौँ भने विपन्न वर्गमा पर्ने घर व्यक्तिहरू पर्न सक्छन् भन्ने एउटा आधारका आधारमा हामीले त्यसरी नियुक्त गरेका हौँ। अब र पारिश्रमिकको कुरा हामीले उहाँलाई फुल टाइम पनि लिने र फुल टाइमको पारिश्रमिक पनि दिने भन्ने योजना पनि हाम्रो आन्तरिक बनाएको छ। अब हाम्रो अहिले यो अब वनकै कार्ययोजना बनाउने तयारीमै छौँ, अझ पनि स्वीकृत अर्को चरणको भएको छैन। अब दुई चार दिनमा स्वीकृत भएर आउँछ, त्यसपछि कार्यसमिति बैठक बस्यो भने उहाँलाई उहाँको चोइस कुन हुने, विद्युत हुने या वन हुने, र त्यो मध्येको उहाँले बस्न चाहेको वनमा हो भने हामी उहाँलाई फुल पारिश्रमिक कति हो अहिले नेपाल अहिले हामी दिनुपर्ने 15,000 हो, न्यूनतम 15,000 दिनुपर्छ। तर 15,000 दिन सकेका छैनौँ। 15,000 दिन नसकेर त्यसले त्यो काम गर्न छोडिदिए अनि यहीँ मात्रै काम गर भन्न पनि मिलेन। त्यो भएको कारणले हामीले अब दोहोरो हुनसक्छ, त्यसरी पर्या होला।
अब चाँडै गर्नुहुन्छ यसको समाधान यहाँहरूले।
हामी अब यो कार्य स्वीकृत भएर आयो भने हामी बैठकमा यो छलफल गर्छौँ।
हस्, धन्यवाद। हामीले तपाईँको माझमा कुराकानी गऱ्यौँ नगर उद्यान मोहनलाल सामुदायिक वनका सचिव टेकबहादुर थापासँग कुराकानी गऱ्यौँ। अब चाँडै नै फुल टाइमको हिसाबले नगर उद्यानमा जुन अहिलेका यता विद्युत सहकारीका प्रबन्धक अथवा कार्यालय प्रमुख जुन सामुदायिक वनका कृष्ण प्रसाद धमालाजीलाई सेट गर्ने कुरा उहाँले गर्नुभएको छ। यहाँ एउटा अफिसमा आउँदा एउटा अफिसको सेवाग्राहीले कुरिराख्नुपर्ने, अर्को अफिसको लागि आएका जुन सेवाग्राही छन् एउटाको लागि कुरिराख्नुपर्ने अवस्था यहाँ सिर्जना भएको छ। वास्तवमा एउटा 10 to 5 अथवा 10 to 4 काम गर्ने एउटा कर्मचारीले अर्को ठाउँमा काम गर्दा नीतिसङ्गत सायद यो कुनै पनि ढङ्गबाट सत्य छैन। यो चाहिँ सरासर नियम कानुन उल्लङ्घन गरेको यहाँ भेटिएको छ। आदरणीय दर्शक महानुभावहरू, हामी यसको विषयमा अझै पनि चुलीमालिक ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्षसँग उहाँको के छ त, हिजोदेखि राखेर आउनु भएको छ, निर्णय पनि भएको छ भन्ने हामीसँग एउटा अनौपचारिक कुराकानीमा भन्नुभएको थियो। अहिलेसम्म हामीले कुराकानी गर्दा अहिलेसम्म उहाँ चाहिँ छुटेर जानुभएको छैन भनेर एउटा कुराकानी गर्नुभएको थियो। यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ, हामीसँगै रहनुहोला। नरेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले तपाईँ चुलीमालिक ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ, तपाईँकै कार्यालयमा काम गर्ने प्रबन्धक कृष्णप्रसाद धमाला यता जुन तत्कालीन मेहनती सामुदायिक वन हुँदै अहिले नगर उद्यान मोहनलाल सामुदायिक वनको कार्यालय प्रमुखको रूपमा काम गरिराख्नु भएको छ, यहाँलाई जानकारी छ कि छैन?
मङ्गलजी, हामीलाई जानकारी छ।
यो चुलीमालिका ग्रामीण विद्युत सहकारी संस्था लिमिटेड जहिलेदेखि हाम्रो यो डेनिडा सरकारले यो हामीलाई चाहिँ ग्रामीण स्तरमा चाहिँ यो विद्युत लाइन प्रसारण गर्यो, 2064 सालदेखि उहाँ चाहिँ सबैभन्दा पहिला हाम्रो विद्युतको प्रबन्धक भएर अहिलेसम्म काम गरिराख्नु भएको छ। उहाँ चाहिँ त्यसपछि अहिलेको यो अब जैविक नगर उद्यान मोहनलाल सामुदायिक वन जुन छ यसमा चाहिँ समितिले फेरि उहाँलाई चाहिँ नियुक्ति गरेको र कार्यालय सचिवको रूपमा राखेको भन्ने कुरा हामीले जानकारीमा पाएका छौँ। र त्यो कुरा उहाँ चाहिँ हाम्रो कार्यालयको सबैभन्दा 12 वर्षदेखि नै सबैभन्दा पहिलादेखि हाम्रै संस्थामा चाहिँ प्रबन्धकको रूपमा काम गर्दै आइराख्नु भएको छ अहिलेसम्म।
अब यता पनि काम गर्ने, उता पनि, यता पनि मै खाउँ उता पनि मै खाउँ भन्ने एउटा प्रवृत्ति त्यहाँ देखा पर्यो। के उहाँ जस्तो क्वालिफिकेसन अथवा त्यहाँ जस्तो क्षमतावान व्यक्तिहरू नभएर हो या तपाईँहरूले राख्नै चाहनु भएको अथवा हटाउनै नचाहनु भएको हो कि के हो त? तपाईँको पनि एउटा त्यहाँ अलिकता व्यवहार त देखिएन नि त, जस्तो अब अर्को अफिसमा पनि काम गरिराख्नु भएको छ, नैतिक आधारमा पनि एउटा 10 to 4 अथवा फुल टाइम काम गर्ने एउटा सचिवले अर्को ठाउँमा काम गर्न सक्दैन। पक्कै पनि त्यसमा त्यो नीतिसम्मत अथवा मान्छेले, सामान्य मान्छेले पनि हेर्दा पनि भेटाउँदैन कि उहाँलाई फुल टाइम हो या 5 टाइम हो, उहाँलाई कसरी राख्नु भएको छ?
हामीले चाहिँ उहाँलाई अब त्यो फुल टाइम पार्ट टाइम भन्दा पनि अब हाम्रो संस्थाको उहाँ चाहिँ प्रबन्धक रहिराख्नु भएको र हामीले पहिलेदेखि अब प्रबन्धकको रूपमा राखिएको र त्यसपछि यो सामुदायिक वनमा हुँदा अहिलेको नगर उद्यानमा रहँदा उहाँलाई चाहिँ सामुदायिक वनको पदाधिकारीहरूले तपाईँले चाहिँ दुईतिर गर्न सक्नु हुँदैन, अब एकतिर गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि उहाँले चाहिँ ठिकै छ त म विद्युततिर राजीनामा दिने मनस्थिति बनाउँछु भन्ने सम्मको कुरा गर्नुभएको रहेछ। त्यसपछि हाम्रो कार्य समितिको बैठक बस्दा उहाँले म पनि लगभग अब दुईतिर नभ्याउने अवस्था भए हुनाले विद्युततिर राजीनामा दिने मनस्थिति बनाएको छु, यो साधारण सभा सकिए लगत्तै मैले चाहिँ राजीनामा दिन सक्छु भन्ने कुरा चाहिँ हामीसँग गर्नुभएको थियो। त्यसपछि चाहिँ साधारण सभा पनि हामीले सम्पन्न गऱ्यौँ र उहाँले त्यसपछि त्यो कुरालाई चाहिँ ल्याउनु भएन, हामीलाई राजीनामा दिनु पनि भएन। अब त्यो कुरा चाहिँ सामुदायिक वनले पनि बुझ्नुपर्ने, हामीले पनि बुझ्नुपर्ने हो।
साधारण सभा कहिले भयो तपाईँहरूको?
साधारण सभा हाम्रो मङ्सिरमा भएको।
अब एउटा कुरा यहाँ तपाईँहरूको पनि जिम्मेवारी हुन्छ नि, तपाईँले पनि हेक्का राख्नुपर्ने होला। अब तपाईँकै अफिसमा काम गर्ने एउटा व्यवस्थापक अथवा प्रबन्धक व्यक्ति अर्को ठाउँमा काम गरिराख्नु भएको छ हो, अनि यसरी काम गरिरहँदा सेवाग्राहीलाई पर्ने मर्काको जिम्मेवारी को हो नि त? तपाईँहरू पक्कै पनि तपाईँहरूले आवाज उठाउने हो या कर्मचारीले राजीनामा दिन्छु भनेपछि मात्रै तपाईँले स्वीकृति गर्ने हो?
त्यो होइन। अब हाम्रो सामान्यतया यो कुरालाई चाहिँ अब तपाईँको अब हामीले चाहिँ अहिलेसम्म यसलाई बाहिरबाट पनि त्यस्तो भएन र ऐन कानुनका कुराहरू भन्दा पनि तपाईँको पारिश्रमिकमा अथवा तलबमा पनि हामीले अब अहिलेको यो परिवेश अनुसार त्यसरी चाहिँ दिन नसकिएको कारणले अब हामीले पनि त्यो साह्रै त्यसरी चाहिँ लिएनौँ। र अब तपाईँको उहाँले चाहिँ गर्ने काममा चाहिँ जस्तो संस्थाको गर्ने कामहरूमा चाहिँ निरन्तर रूपमा गरिराख्नु भएको कुरा र त्यस्तो अप्ठ्यारो नभएको कारणले अब उहाँले आफै म राजीनामा दिन्छु भन्ने सम्मका कुराहरू आइसकेपछि अहिले चाहिँ उहाँले चाहिँ दिनुभएको छैन। मलाई लाग्छ
किन दिनु भएन होला? बिचमा तपाईँको मङ्सिर साधारण सभा मङ्सिरमा टुङ्गियो, अहिले फागुन अब चैत लाग्दैछ, अब आधा महिना गइसक्यो फागुनको, अहिलेसम्म दिनु भएन उहाँले।
त्यही त यसको लागि तपाईँको हामीले बिचमा अलिकति बुझ्ने प्रयास गरेका थियौँ। उहाँले चाहिँ मलाई चाहिँ के अरे जैविक नगर उद्यानबाट अलिकति चाहिँ समय सुहाउँदो चाहिँ यसको चाहिँ भनौँ न मेरो चाहिँ तलब भत्ता चाहिँ भयो भने म चाहिँ राजीनामा दिन्छु भन्ने जस्तो कुरा गर्नुभएको रहेछ।
तपाईँहरू
तर हामीले अब त्यो तलब भत्ता भन्दा पनि तपाईँको अब कम्तीमा नभ्याउने समय भएपछि अब दुईतिर भयो भने ठिकै छ, विद्युततिर चाहिँ राजीनामा दिन्छु भन्नुभएको छ भनेर हामी पनि त्यो कारणले अब मिटिङ पनि बिचमा नबसेका कारणले अब सायद उहाँको मनस्थिति के छ अब।
सञ्जालजी एउटा कुरा, कार्य समिति तपाईँहरू हो, तपाईँहरू मेन बुढी भने तपाईँहरूको, तपाईँलाई कर्मचारीले सञ्चालन गर्ने या कर्मचारीलाई तपाईँहरूले सञ्चालन गर्नुपर्ने?
हजुर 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 त्यस्तो होइन। कर्मचारी त अब तपाईँको व्यवस्थापन अब तपाईँको कार्य समितिको उसमा चाहिँ रहेर काम गर्ने हो होइन, त्यो कुरा चाहिँ अब हाम्रो निर्देशनमा काम गर्ने होइन, त्यस्तो होइन।
यहाँ त त्यहाँ देखियो नि त, तपाईँहरूलाई सञ्चालन गरेर देखियो नि त स्थिति त।
अब त्यस्तो बुझाइ भयो, त्यो देखिन गयो होइन, त्यस्तो होइन। तर तपाईँको उहाँले चाहिँ राजीनामा दिन्छु भनेर भनिराख्नु भएको छ। अब तपाईँ गएर सोध्नुभयो होला के भन्नुभएको छ, उहाँको मनस्थिति के हो, त्यो कुराहरू तपाईँले पनि कुरा गर्नुभयो होला।
तपाईँले कुनै आवाज उठाउनु भएन, मैले छोड्न सकिनँ, अथवा तपाईँहरूले केही भनिदिएको भए म छोड्न तयार हुन्थे, उहाँहरूले केही भन्नु भएन, मैले पनि किन छोड्ने त भन्ने खालको कुरा गर्नुभयो।
त्यस्तो होइन, त्यो तपाईँको हामीले भन्दा नि वन एकतिरबाट आइसकेपछि उहाँले चाहिँ ठिकै छ म विद्युतबाट राजीनामा दिन्छु भनेर भनिसकेपछि हामीलाई पनि त्यो कुरा राख्नुभयो उहाँले, त्यो नराखेको कुरा होइन।
किन भन्नु भएन तपाईँहरूले?
त्यसपछि उहाँ आफै चाहिँ चुप बस्नुभयो। हामीले पटक पटक कुरा चाहिँ अब साथीहरूले गर्दै थिए, अब ठिकै छ अब दिनुहुन्छ होला भन्ने टाइपको हाम्रो पनि मनस्थिति बन्या हो होइन। त्यस्तो त्यो तरिकाले अब उहाँले आफै दिनुहुन्छ होला,
के वरिपरिका त्यस्ता सक्षम युवाहरू नै छैनन्?
त्यस्तो होइन। त्यो तपाईँको सक्षम युवै नहुने भन्ने छैन, अब तपाईँको त्यो त्यस्तो होइन होइन, सक्षम युवा नहुने भन्ने होइन। त त्यही कारणले अलिकति अब उहाँले आफै दिन्छु भन्नुभयो, फेरि आफै बिचमा चाहिँ रोकिनु भएको छ भए हो। त्यसैले हामीले पनि अब अहिले चाहिँ मलाई त्यो साह्रै त्यति धेरै ठुलो अब त्यस्तो पनि ऊ भएको थिएन। त्यस कारणले अब उहाँले दिनुहुन्छ भन्नेमा म पनि चाहिँ अब पहिला उहाँले कुरा राखिसक्नु भएको हुनाले अब साधारण सभा पछि भनिसकेपछि ठिकै छ दिनुहुन्छ होला भन्ने भएको थियो। त्यसपछि उहाँसँग हाम्रो खासै मिटिङ पनि अब त्यति बिचमा चाहिँ कोअर्डिनेसन भएको छैन उहाँ त्यो भएको कारणले अब उहाँले दिन्छु भन्नुहुन्थ्यो, अब सायद अब दिनुहुन्छ होला। अब दुईतिर भन्दा
के गर्नुहुन्छ अब? दिनुहुन्छ होला या तपाईँहरूले निर्णय गर्नुहुन्छ?
अब निर्णय हामी अब त्यो निर्णय गर्ने कुरामा अब त्यो यसलाई चाहिँ के अरे उहाँले बुझ्ने कुरा हो सबभन्दा पहिला, अब उहाँले पनि बुझ्नुपर्ने कुरा हो होइन। तपाईँको अब उहाँले काम गर्न सक्ने नसक्ने भन्दा पनि अब तपाईँको टाइम दिनु एउटा 10 to 4 भनेको के हो भने एउटै अफिसमा दुईवटा अफिसमा एउटै काम, दुईवटा अफिसको काम एकैचोटि गर्न गाह्रो हुन्छ। त्यो तपाईँ हामीलाई पनि थाहा छ, हामी तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। त्यसैले अब यसलाई यति ठुलो अब विवादित रूपमा नलिएर उहाँले पनि अब यसलाई बुझेर कम्तीमा आफै समस्याको समाधान गर्दा अझ उपयुक्त होला।
ठिक छ, उहाँले भन्नुभयो, उहाँले प्रश्न, मैले अघि पनि भने तपाईँलाई प्रश्न भन्नुभएको छ, मलाई विद्युतका कर्मचारीले अथवा सामुदायिक वनमा कसैले पनि मलाई तपाईँले चाहिँ दुई ठाउँमा काम गरिराख्नु भएको छ, एउटा ठाउँमा छोड्नुहोस् भनेर आधिकारिक कसैले निर्णय गरेका छैन, म कसरी छोडौँ भनेर उहाँले भनिराख्नु भएको छ। अब तपाईँ भन्दै हुनुहुन्छ उहाँले छोडेपछि छोड्छु भनेपछि राजीनामा दिन्छु भनेपछि हामी पनि ओके छौँ भन्नुभयो। अब त्यसमा कसले आवाज उठाइदिने, या तपाईँहरूको जिम्मेवारी हो या कसको हो, भनिदिनुहोस् तपाईँ।
अब जिम्मेवारी त अब तपाईँको यसो हो, कर्मचारीले त मैले 4 ठाउँ गरे पनि होला भन्ने टाइपको हुन्छ, हामी पनि त्यो ठाउँमा बसेका मान्छे हो होइन, म 2-4 ठाउँ अझ गर्न पाए भए भन्ने हुन्छ।
ठिक छ, एकदम।
तर त्यसलाई चाहिँ अब नीतिगत रूपमा आफ्नै अब आफ्नै भन्नुहोस् न, आफ्नै विवेकले कम्तीमा यो चाहिँ अलिकति सुहाउँदो हुँदैन भन्ने तरिकाले उहाँले आफ्नै तरिकाले त्यो चाहिँ सोचेर एक किसिमको गर्नुभयो भने त्यो अझै राम्रो होइन भने अब तपाईँको यसको बावजुद अब हामीले पनि उहाँलाई चाहिँ यो चाहिँ एकतिर चाहिँ गर्नुहोस् भन्ने त हामीले पनि भन्छौँ, त्यो तपाईँ समितिले।
तपाईँ अध्यक्ष भएको तपाईँको नैतिकताको आधारमा तपाईँले लिनुपर्ने जुन निर्णय छ त्यसमा टेकेर अब तपाईँको कदम के हुन्छ? कृष्णप्रसाद धमालाजीलाई विद्युतमै राख्नुहुन्छ या उहाँलाई चाहिँ राजीनामा गर्न लगाउनुहुन्छ अथवा कार्य समितिको बैठक बसालेर के निर्णय गराउनुहुन्छ? अब तत्कालको तत्काल भनिदिनुहोस्।
अब यसमा यसलाई चाहिँ तपाईँको अब त्यति कसैप्रति होइन इगो रूपमा हामी त्यसरी चाहिँ लिँदैन मैले होइन। यसलाई चाहिँ के हो भने उहाँले चाहिँ अब राजीनामा दिनुभएको छैन, ठिक छ, दुईतिर काम गर्नुभएको छ, अब अहिले मैले विद्युतबाटै निकाल्छु भन्ने कुरा हुँदैन, विद्युतबाट नै हटाउँछु निर्णय गर्ने भन्ने होइन। उहाँले एक ठाउँ दुई ठाउँमा एक ठाउँ अथवा उहाँले विद्युत पनि रोज्न सक्नुहुन्छ अथवा वनतिर पनि रोज्न सक्नुहुन्छ। तपाईँको त्यो भएको कारणले उहाँले चाहिँ निर्णय चाहिँ हामीले त्यो गराउने हामीले हो, तर उहाँले चाहिँ अब त्यो किसिमले एकतिर चाहिँ म वनतिर गर्छु भन्नुभयो भने ल ठिक छ, तपाईँले चाहिँ अब यतातिरबाट राजीनामा दिएर बाटो खुला गर्नुहोस् भन्ने काम त हामीले गर्छौँ, त्यो नगर्ने होइन।
त्यो निर्णय गराउन त तपाईँले त त्यो
त्यो तपाईँको सामुदायिक वनतिर पनि भयो होला, सामुदायिक वनले पनि मलाई लाग्छ जहाँसम्म यसको बारेमा कुरा भयो होला। त्यसैले उहाँले चाहिँ अब विद्युतबाट दिन्छु भन्नुभयो हो र हामीलाई पनि अलिकति के हो भने उहाँले चाहिँ अब म चाहिँ दिन्छु भनेर हामीलाई कुरा गरिसकेपछि हामीले पनि त्यति अब ठिकै छ त, अब 1-2 महिनाको कुरा हो, त्यसो भए दिनुहुन्छ होला भन्ने कुरामा हामी पनि बसेका हौँ कि। त्यो तपाईँको त्यो कारणले अब यसलाई अब चाहिँ उहाँले चाहिँ त्यो उहाँलाई त्यो निकालिहाल्नुपर्ने अर्को गरिहाल्नुपर्ने भन्ने बाध्यात्मक होइन कि, तर नीतिगत रूपमा अब त्यसो सकिँदैन, एउटै ठाउँमा दुई ठाउँमा गर्न सकिँदैन भनेपछि त्यो कुरा चाहिँ उहाँले चाहिँ अब ठिक छ तपाईँले अब आराम गर्नुहोस्, अब एउटै ठाउँमा गर्नुहोस् भन्ने टाइपसम्म हामीले चाहिँ त्यो हो गर्ने। अब त्यो
अब लगतै या तपाईँ सामुदायिक वनमा या विद्युतमै तपाईँ दुई मध्ये केलाई रोज्नुहुन्छ भनेर एउटा तपाईँहरूले मिटिङ बोलाउनुहुन्छ अथवा त्यो समितिको बैठक, हाम्रो त्यो विद्युत सहकारीको बैठक बसाल्नुहुन्छ।
हजुर हजुर,
यो बैठक कहिले बसाल्नुहुन्छ? आज, भोलि, पर्सि कहिले
अब यो बैठक मैले बसाउँछु। अब यो आइसकेको छ तपाईँहरूमा होइन, अब मैले पनि आफ्नो एउटा तपाईँहरूमा अब यसरी चाहिँ आइसकेपछि त तपाईँको साथीहरू बिचमा आफ्नो कार्य समितिमा यो कुराहरू राखेर कम्तीमा यसलाई चाहिँ कसरी टुङ्ग्याउने भन्ने बारेमा मलाई पनि चिन्ताको विषय हो। त्यसैले म चाहिँ आज भोलिमै अब यो बैठक चाहिँ बोलाएर यसको चाहिँ टुङ्गो लगाउँछु।
टुङ्गो लगाउनुहुन्छ? समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्। दर्शकबिन, यहाँलाई हामीले चुलीमालिका ग्रामीण विद्युत सहकारी संस्था र नगर उद्यान मोहनलाल सामुदायिक वनको विषयमा तपाईँको माझमा बोलिरहँदा के नेपालमा जे गरे पनि हुन्छ, नेपालमा विभिन्न अहिले देशमा रोजगारीको अवसर सिर्जना भएन भनेर दिन प्रतिदिन नेपाली युवाहरू विदेशतिर पलायन भइरहेका छन्। आर्थिक अवस्था कमजोर भएका नामले एउटा व्यक्तिले सरकारी दुई दुई ठाउँमा काम गर्न मिल्छ, दुईटा संस्थामा काम गर्न मिल्छ, यो नैतिकता विपरीत हो। यो कुनै पनि नैतिक आधारमा अथवा नेपालको कानुनी रूपमा कुनै पनि ऐन कानुनमा छैन कि एउटा सचिवले 10 to 4 अथवा 8 घण्टा फुल टाइम गर्ने एउटा चाहिँ कर्मचारीले अर्को ठाउँमा काम कसरी गर्छ? यो हेक्का राख्ने सम्बन्धित संस्थाहरूको पनि जिम्मेवारी हो र यो जिम्मेवारी वहन गर्न सायद उहाँहरू चुक्नु भएको छ होला। वास्तवमा पनि यस्तो ठाउँमा एउटा न एउटा ठाउँमा उसले राजीनामा गर्नुपर्छ र एउटाले चाहिँ अर्को ठाउँमा रोजगारी पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यो विषयमा चिरफार गर्नको लागि एफएम रेडस्टार 95.3 मेगाहर्ज लागिरहेको छ। वास्तवमा के हो सत्यता, यो विषयमा हामी तपाईँकोमा प्रश्न गर्नेछौँ। हामीले सामुदायिक वनका सचिव, समिति सचिवसँग पनि कुराकानी गऱ्यौँ। जुन चुलीमालिका ग्रामीण विद्युत सहकारी संस्थाका अध्यक्ष नरेन्द्र सञ्जालसँग पनि हामी कुराकानी गर्नेछौँ। यो विषयमा वास्तवमा एउटा चाहिँ विशुद्ध आर्थिक अवस्था कमजोर भएका, अपाङ्गता भएका व्यक्तिहरूलाई राख्ने जुन कुरा गर्नुभएको छ, सबै ठाउँमा पहिलो ग्राह्यता, पहिलो प्राथमिकता हुनुपर्छ, हाम्रो पनि मान्यता हो। तर अहिले फेरि पनि दुईटाबाट एउटा हात झिकिसकेपछि अर्को ठाउँमा पनि स्वतन्त्र व्यक्ति अथवा आर्थिक रूपमा कमजोर विपन्न व्यक्ति आउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। के हुन्छ त यसको विषयमा तपाईँले एफएम रेडस्टार 95.3 मेगाहर्ज युट्युबमा परिवर्तनको संवाहक रेडस्टार टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्दै गर्नुहोला र पर्खाइमा रहनुहोला भन्ने हामी तपाईँको माझमा आशा छौँ। हामीसँगै रहनुहोला।